हिजो आज मुगु मका मारौङ गाउँपालिकामा रहेको मुगु गाउँ, डोल्फु गाउँ, चितै गाउँ, सेरोक गाउँ, रिउस गाउँ, माग्री गाउँमा बस्ने जनजातिका मानिस जाडो छल्नका लागि सदरमुकाम गमगढी, जुम्ला, नेपालगञ्ज र काठमाडौँ झर्न थालेका छन्। हिउँदको चिसो छल्नका लागि पुस, माघ र फागुन महिनासम्म बस्ने चलन चल्दै नै आएको छ। हिजो आज मुग मकारौङ गाउँपालिकामा रहेका धेरैजसो गाउँमा बुढाबुढी हिँडडुल गर्ने नसक्ने मानिस र केही घरकुरुवा मानिस बाहेक सबैजनाहरू पशु चौपायासहित जाडो छल्नका लागि बेसीतिर झरेका छन्। नेपालको मुख्य सहर गमगढी बजार, जुम्ला, नेपालगञ्ज, सुर्खेत र काठमाडौँ जाने गर्दछन् भने निम्न आय भएकाहरू सिरानचौर, चितै, कुना, छाइल, बगर, मुगु सदरमुकाम गमगढी, सोरु, खत्याडका बासी र जुम्लाका सिन्जा भारततिर जाने गरेको मुग मकारौङ गाउँपालिकाकी स्थानीय झोवाकामीको भनाइ छ।
अहिले हिउँ पर्ने सिजन भएकोले मान्छेहरू यही कार्तिक महिनामै तल झर्नुपर्नेमा अहिले चुनावको कारणले गर्दा अलि ढिलो झर्नु परेको हुँदा अलि त्यहाँ मान्छे को पनि नभएर चुनाव सकेर लगत्तै मान्छेहरू तलतिर झरेको छ। अनि हामीहरू पनि झरिसक्यौँ। अब जे होस् धेरै माथिल्लो वर्गका मान्छेहरू हुनेवाला मान्छेहरू चाहिँ तपाईँको काठमाडौँतिर बस्छन्, अनि त्यहाँपछि अलिकति तलकोले जुम्ला, अनि त्यहाँपछि नसक्ने अवस्थामा भएका जे होस् त्यस्तै जान नसक्ने सहरतिर बसेर गर्न नसक्ने अवस्था भएका मान्छेहरूले यही सदरमुकाम नजिक ठाउँ वरपर बसेरै गर्छन्।
मङ्सिर दोस्रो साता लाग्दा बल्ल सहर झर्न थालेका मुगुवासी अहिलेसम्म प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका कारण रोकिएका थिए। पहिलो चरणमा भएको निर्वाचनमा आफ्ना उम्मेद्वारलाई मतदान गर्नको लागि मुगु पुगेकाहरू समेत बिस्तारै जिल्ला छाड्न थालेका छन्। मुगुवासीहरूले विश्वासिलो व्यक्तिलाई पारिश्रमिक दिएर घर कुर्न लगाउने गर्दछन्। हुने खानेलाई जाडो छल्न प्रमुख सहर झर्नु नौलो नभए पनि आफ्ना घर गोठको चिन्ताले सताउने मुगुवासीहरू भने जाडोमा समेत चिसो ठाउँमा बस्न बाध्य छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।